हेलो साथीहरू, म नवराज शाही, सबैलाई स्वागत छ मेरो भिडियोमा। आज म कर्णाली प्रदेश 2081 मा सोधिएको म्याथको क्वेसन नम्बर 10 को ए र बी गर्छु। अनि हजुरहरूलाई अरू पनि चाहियो भने तल कमेन्ट गरिदिनुहोस् है साथीहरू। ल अब सुरु गरौँ। आज पहिला के गर्नुपर्छ भन्दाखेरिमा यो 10 को ए म गरिदिन्छु, 10 को बी पनि गरिदिन्छु है साथीहरू। पहिला 10 को ए को क्वेसन हेरौँ त। क्वेसन के छ भन्दाखेरिमा 1 by b minus 1 minus 1 by b plus 1 छ हो साथीहरू। यति छ। अब हाम्रो तल हरमा चाहिँ के छ भन्दाखेरिमा फरक छ। फरक छ भने चाहिँ हामीले के लग्नुपर्छ, कमन लग्नुपर्छ। कमन लगिदिएँ मैले, हो कमन लगिदिएँ। अनि कमन लगिसकेपछि क्रस मल्टिप्लाई गर्नुपर्छ। क्रस मल्टिप्लाई सेम भइदिएको भए गर्नु पर्थेन तलको, अहिले डिफ्रेन्ट छ नि, त्यही भएर हामीले क्रस मल्टिप्लाई गर्नुपर्छ है साथीहरू। 1 b plus 1 minus 1 b minus 1 हो। अब मैले के गरिदिन्छु, भित्र मल्टिप्लाई गरिदिन्छु। यो 1ले यसलाई मल्टिप्लाई गर्नुहोस् अनि यो 1ले यो 1लाई मल्टिप्लाई गरिदिनुहोस्। अब यो 1 इन्टु बी भनेको त बी हो, हो साथी, प्लस 1 इन्टु 1 भनेको 1 नै हो। अनि यो माइनसले भित्र पनि मल्टिप्लाई गरिदिनुहोस्, यो माइनसले फेरि यसलाई पनि मल्टिप्लाई गरिदिनुहोस् है। अब यो माइनस 1 इन्टु बी भनेको त बी नै हो, अनि यो माइनस माइनस के हुन्छ, प्लस हुन्छ, अनि 1 इन्टु 1 भनेको 1 नै हो। अब बी माइनस 1 तलको उस्ताको उस्तै सारिदिन्छौँ, बी प्लस 1 है साथीहरू। अब यो माथिको सेम छ भने चाहिँ मैले काट्न मिल्छ। यो 1 र यो 1 जोड्दाखेरि कति हुन्छ, 2 हुन्छ। अनि बी इन्टु बी भनेको बी स्क्वायर, माइनस र प्लस मल्टिप्लाई गर्दाखेरि माइनस 1 इन्टु 1 भनेको 1। अब यो किन मैले यस्तो लेखेको भन्दाखेरिमा, जस्तै यता हेर्न सक्नुहुन्छ हजुरले, यदि a minus 1 a plus 1 छ भनेपछि यसलाई ए स्क्वायर माइनस 1 स्क्वायर गर्न मिल्छ, हो कि होइन? अब यो ए स्क्वायर माइनस 1 स्क्वायरलाई तल खोल्दाखेरि के हुन्छ, a minus 1 a plus 1 यही त हुन्छ नि साथीहरू, हो सेम टु सेम हो कि। यो भन्नु र यो भन्नु एउटै हो, त्यही भएर हामीले सर्टकटमा लेख्दाखेरि यो गर्नुपर्छ। ल यो सबै अहिले मैले हजुरलाई रफमा सिकाएको हो। अब म यतातिर हजुरहरूलाई गरेर राम्रोसँग देखाइदिन्छु है। ल हेरौँ, यता मैले क्वेसन अलरेडी सारिदिएको छु। अब हजुरले यता हेर्न सक्नुहुन्छ, मैले तलको बेसलाई कमन लग्छु, b minus 1 b plus 1 हो। यति भइसकेपछि साथीहरू अब माथि हामीले के गर्नुपर्छ, 1 बी प्लस 1, यता माइनस हो है, माइनस छुटेछ, माइनस 1 बी माइनस 1, यति हो नि साथीहरू। अब हाम्रो सेकेन्ड स्टेप के हुन्छ भन्दाखेरिमा यो 1ले बीलाई मल्टिप्लाई गर्दाखेरि b plus 1 into 1 1 minus b into 1 भनेको अथवा 1 इन्टु बी भनेको बी नै, minus minus plus 1 into 1 भनेको 1 नै। अब मैले तलको सेम टु सेम सारिदिन्छु, b minus 1 b plus 1। अब यो र यो काट्न मिल्छ किनकि सेम टु सेम छ हो, माथि सेम टु सेम छ, एउटा प्लस एउटा माइनस छ भने काट्न मिल्छ। अनि 1 इन्टु 1 जोड्दाखेरि 2 माथि बाँकी रह्यो। अब तल के गर्न मिल्छ, b into b b square, minus र प्लस मल्टिप्लाई गर्दाखेरि माइनस 1 इन्टु 1 भनेको 1 नै हो। हाम्रो एन्सर यही नै हो।
बुझ्यो? हजुरलाई केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोस् है साथीहरू। ल, अब म 10 को बी गर्छु है। 10 को बीमा के छ भन्दाखेरिमा 7 का पावरमा एक्स प्लस 7 का पावरमा माइनस एक्स बराबर 7 1/7 छ। यति छ नि। यति भइसकेपछि हामीले जहिले पनि यस्तो आएको छ भनेपछि ए स्क्वायर अथवा प्लस अथवा माइनस ए प्लस माइनस यहाँ कुनै न कुनै लेटर ल्याउनुपर्छ, 7 8 6 यस्तो फर्ममा ल्याउनुपर्छ क्या साथीहरू। अब मैले यस्तो फर्ममा ल्याउनलाई प्रयास गर्छु है। यस्तो ल्याउनु पर्यो। यो 7 एक्स प्लस, अनि अर्को कुरा के थाहा पाउनु पर्यो भन्दाखेरिमा कुनैको पनि पावरमा माइनसमा छ भन्दाखेरिमा तल लिँदाखेरि 1 बाई अहिले यो के हुन्छ भन्दाखेरिमा 7 को पावरमा एक्स हुन्छ कि। यदि 6 माइनस ए भइदिएको भए के हुन्थ्यो? माइनस ए भइदिएको भए 1 बाई 6 का पावरमा ए हुन्थ्यो, हो साथीहरू? हो, यस्तो गर्न मिल्छ। अब मैले पनि यता के गर्न मिल्छ? 1 बाई 7 का पावरमा एक्स गर्न मिल्छ, 1 बाई 7 का पावरमा एक्स गर्न मिल्छ। अनि यस्तो यसले यसलाई मल्टिप्लाई गरिदिने, यता जोडिदिने, यता मल्टिप्लाई यता जोडिदिने। 7 7 जा 49, 1 जोड्दा 50, 50 डिभाइडेड तल 7 उस्ताको उस्तै हो। अब मैले यहाँ के गरिदिन्छु, मानौ 7 एक्स बराबर ए, 7 एक्स बराबर मैले के मानिदिन्छु साथीहरू? ए मानिदिन्छु। अब हामीले यो जहाँ जहाँ 7 एक्स छ नि, यो जहाँ जहाँ 7 एक्स छ त्यहाँ हामीले के राख्छौँ? ए राख्छौँ के। जहाँ जहाँ 7 एक्स छ भनेपछि यहाँ 7 एक्स छ, यहाँ 7 एक्स छ भनेपछि मैले यहाँ ए राखिदिन्छु। अनि त्यहाँको प्लस 1 बाई यता पनि के छ साथीहरू? 1 7 का पावरमा एक्स छ नि, त्यही भएर मैले यहाँ के राखिदिन्छु? ए राखिदिन्छु। ए राखिदिएँ बराबर। यता त कुनै पनि 7 को पावरमा एक्स छैन, त्यही भएर मैले 50 बाई 7 नै राखेँ। अब यता 1 हुन्छ, अब क्रस मल्टिप्लाई गरिदिने यसको, अब एलसिएम लगिदिने यी दुइटाकोमा। यी दुइटाकोमा एलसिएम लग्दाखेरि के हुन्छ साथीहरू? ए तल आउँछ, यसले यसले मल्टिप्लाई गर्ने, A into A A square plus बिचमा 1 इन्टु 1 भनेको 1 नै बराबर 50 बाई 7 हो साथीहरू। यति भइसकेपछि अब यो त अहिलेसम्म मैले रफमा गरिरहेको थिएँ, अब म अलिकति हजुरलाई राम्रोसँग गरिदिन्छु है साथीहरू। ल, यता मैले पहिले क्वेसन सारिसकेको छु। यो 3 मार्क्समा सोध्छ एसीमा है, एसीमा 3 मार्क्समा सोध्छ, हजुरले ध्यान दिएर गर्नुहोला। अब मैले सुरुमा के गर्छु भन्दाखेरिमा 7 एक्स प्लस 1 बाई 7 का पावरमा एक्स बराबर, सरी, यता क्वेसन मिस्टेक भएछ, यता ऊ है साथीहरू, 1 बाई 7 हो। 7 7 जा 49, 1 बाई 50 बाई 7। अब मैले यता के गरिदिन्छु, लेट 7 का पावरमा एक्स बराबर ए मानिदिन्छु साथीहरू। अब यहाँ जहाँ जहाँ 7 का पावरमा एक्स छ त्यता मैले ए राखिदिन्छु। 7 का पावरमा एक्स, एकचोटि मैले क्वेसन सारिदिन्छु है फेरि, यो माथिको त्यो 50 बाई 7। अब मैले जहाँ जहाँ 7 का पावरमा एक्स छ त्यता ए राखिदिन्छु। यता 7 का पावरमा एक्स छ, त्यही भएर मैले ए राखिदिन्छु, प्लस 1 बाई ए बराबर 50 बाई 7 हो। यति भइसकेपछि अब मैले एलसिएम लग्छु। एलसिएम लग्दाखेरि के हुन्छ साथीहरू? यता 1 हुन्छ, 1को अहिले कुनै नै भ्यालु हुन्न, त्यही भएर मैले A into A A square plus, sorry, 1 बराबर 50 बाई 7। अनि त्यसपछि अब यहाँ क्रस मल्टिप्लाई गरिदिन्छ। अब यो भनेको यहाँनिर ध्यान दिनुपर्छ साथीहरू। यति अहिले हामीले यता ध्यान दियो भनेपछि केही नि गाह्रो छैन। यदि एक्स बाई 6 बराबर 6 बाई एक्स छ भनेपछि यता मल्टिप्लाई गर्नुपर्छ। यहाँ बराबर अगाडि यता चिन्ह छ भनेपछि बिचमा बराबर छ भनेपछि मल्टिप्लाई गर्नुपर्छ। यसले यसलाई मल्टिप्लाई गरिदिन्छु, यसले यसलाई मल्टिप्लाई गरिदिन्छु। एक्स इन्टु एक्स भनेको एक्स स्क्वायर बराबर 6 इन्टु 6 भनेको 36। यो भनेको एक्स बराबर कति? 6 है। हो, यस्तै तरिकाले मैले यता गरिदिन्छु। यो 7ले यता मल्टिप्लाई गरिदिन्छु, यो एले यता मल्टिप्लाई गरिदिन्छु। अब भनेपछि 7 a square plus 7 बराबर के 50 ए लेख्न मिल्छ हो। यति लेखिसकेपछि अब मैले अघि नै हजुरलाई के भनिरहेको थिएँ भन्दाखेरिमा a square plus minus a plus minus यता कुनै न कुनै यहाँ 7 8 कुनै न कुनै लेटर नम्बर चाहिन्छ भनेको थिएँ हो। अब मैले सेम त्यही फर्ममा लगिदिन्छु। यता हेर्न सक्नुहुन्छ हजुरले, यो ए स्क्वायर फर्स्टमा राख्ने होइन, अनि त्यसपछि यो एलाई सेकेन्डमा राख्ने, अनि यो जुनै प्लस 7 छ नि त्यसलाई थर्डमा राख्ने भनेको थिएँ मैले हो। अब मैले त्यही गरिदिन्छु। 7 ए स्क्वायर माइनस यो प्लस छ, 50 प्लस छ बराबरभन्दा अगाडि पछाडि, अब अगाडि आउँदा के हुन्छ? माइनस हुन्छ। माइनस 50 ए प्लस 7 बराबर 0 यति लेख्न मिल्यो हो साथीहरू। अब 3 पदलाई 4 पद गर्ने के, 3 पदलाई 4 पद गर्दाखेरि यदि यहाँ हेर्न सक्नुहुन्छ, एउटा म इक्जाम्पल दिन्छु। A square plus 5 a plus 6 बराबर 0। यो हाम्रो 3 पदलाई 4 पद बनाउनु छ भनेपछि यसलाई मैले के गरिदिन्छु, मल्टिप्लाई गर्दाखेरि 6 चाहियो हामीलाई, अनि प्लस गर्दाखेरि कति चाहियो? 5 चाहियो। अब त्यस्तो हामीलाई दुईवटा नम्बरले मल्टिप्लाई 6 हुनु पर्यो, जोड्दाखेरि 5 हुनु पर्यो। भन्दाखेरिमा यो 3 इन्टु 2 भनेको त 6 हुन्छ, अनि 3मा 2 जोड्दा यहाँ प्लस राख्यो भनेपछि प्लस राख्यो भने कति हुन्छ? 5 नै हुन्छ हो। यो बिचमा प्लस राख्यो भनेपछि यो जोड्दाखेरि 5 हुन्छ, अनि यसलाई मल्टिप्लाई गर्यो भने यो 6 हुन्छ हो। यस्तो नम्बर हामीले खोजिसक्यौँ। अब के गर्नु पर्यो, ए स्क्वायर प्लस यो 5को ठाउँमा के राख्नु पर्ला हामीले, अब 3, जहिले पनि अगाडि ठुलो राख्ने है, ठुलो अगाडि राख्यो भनेपछि समस्या हुँदैन। 3 प्लस 2 अनि यो ए त बाँकी रहेछ नि, तेरो ए प्लस 6 बराबर 0। अब यसले यसलाई मल्टिप्लाई गरिदिने, यो प्लसले भित्रलाई मल्टिप्लाई गर्नुपर्छ, अनि यो एले अगाडि पछाडिको एले भित्रको 3 र 2लाई मल्टिप्लाई गर्ने, यो प्लसले भित्रको साइन चेन्ज गरिदिन्छ क्या। अहिले प्लस भयो भने त कुनै पनि फरक पर्दैन, तर माइनस भयो भने चाहिँ पछि फरक पारिदिन्छ क्या। माइनस र प्लस, बाहिर माइनस छ भित्र प्लस छ भनेपछि फरक पारिदिन्छ क्या है साथीहरू, यो ध्यान दिनुपर्ने कुरा हो। अब a square plus 3 into a भनेको त 3 ए हो, अनि यो प्लस र प्लस मल्टिप्लाई गर्दाखेरि प्लस 2 इन्टु ए भनेको 2 ए हो, प्लस 6 बराबर 0। अब यति हामीले तिनवटाबाट चारवटा बनाइसक्यौँ। अब हजुरलाई कमन लिनुपर्छ है, हजुरले कमन लिन त जान्नुभयो होला हजुरले। ए अब ए प्लस 3, यो एबाट एउटा ए आयो, अनि यो एबाट एउटा ए आइसक्यो, अब यहाँ कुनै नि ए बाँकी रहेन। अनि त्यसपछि प्लस यताबाट के कमन आउँछ, 2 कमन आउँछ, ए प्लस 2 त कमन आइसक्यो। अब यता 3 हुन्छ, 3 2 जा 6 हुने हो नि साथीहरू, 3 2 जा 6 हो बराबर 0। यति भइसकेपछि यो ब्राकेट र यो ब्राकेट जहिले पनि सेम आउनुपर्छ, नत्र भने त्यो मिस्टेक भएको जस्तो मानिन्छ है। अनि a plus 2, a plus 2, a plus 3, यो र यो मैले एउटामा राखेको ए प्लस 2 आयो, अनि यो र योबाट ए माइनस 3 आएको है साथीहरू, बराबर 0 हो। योबाट अब तल चाहिँ गर्न सकिहाल्नुहुन्छ। यतिसम्म मैले गरिदिएको छु। ल, अब सेम त्यही अनुसार यता हेरौँ है। त्यो अनुसार यता हेऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरिमा मल्टिप्लाई गर्दाखेरि 49, यो 7ले यसलाई मल्टिप्लाई गर्दाखेरि 49, अनि जोड्दाखेरि 50, यो जोड्दाखेरि कति 50। अब हामीलाई त्यस्तो नम्बर चाहियो। अब हामीलाई मल्टिप्लाई गर्दाखेरि 49, जोड्दाखेरि कति 50। भन्नुहोस् त ल, के होला भन्दाखेरिमा 49 इन्टु 1 गर्दाखेरि 49 नै आउँछ हो साथीहरू। अनि 49मा 1 जोड्दाखेरि कति हुन्छ? 50 हुन्छ हो। यो नै हामीहरूको के रहेछ? नम्बरहरू रहेछ। अब मैले त्यसलाई यता ल्याएर राखिदिन्छु। 7a square minus यो 50को ठाउँमा कति राख्ने? 49 प्लस 1 राख्न मिल्छ। अनि यो ए को ए उस्ताको उस्तै प्लस 7 बराबर 0 हो साथीहरू। अब हामीले के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ। अब यहाँ माइनस आएको छ, हेर्नु है साथीहरू, माइनस आएको छ, अलिकति ध्यान दिनु हो, ध्यान दिनु पर्यो अलिकति त्यता। 7a square minus 49 into a भनेको त कति हो? 49a हो। अनि अब यो माइनसले भित्रलाई प्लस बनाइदिन्छ, माइनसै बनाइदिन्छ कि, तर यहाँ विद्यार्थीहरू झुकेर के गरिदिन्छन्? प्लस नै लेखिदिन्छन्, यता प्लस लेखिदिन्छन्। त्यस्तो गर्ने होइन है। तर के हुन्छ, यो माइनसले भित्र प्लससँग मल्टिप्लाई गर्दाखेरि माइनस भइहाल्छ के है साथीहरू। यो नझुक्किनु होला, यता माइनस अनि यो 7 इन्टु ए भनेको कति हो? 7 इन्टु 1 भनेको होइन, सरी, यो ए इन्टु 1 भनेको त के हो? ए नै हो। अनि प्लस 7 बराबर 0। यतिसम्म बुझ्नु भएको छ नि साथीहरू? अब मैले के गरिदिन्छु? कमन लगिदिन्छु। यो दुईटाबाट कमन आउने भनेको के हो? 7a आउँछ हो। अनि अगाडि के बाँकी रह्यो? ए मात्र बाँकी रह्यो। माइनस यो 49बाट 7a गइसक्यो भनेपछि 7 मात्र बाँकी रह्यो हो। हजुरले यहाँ ट्राई गर्न पनि सक्नुहुन्छ कि ए र यो मल्टिप्लाई गर्दाखेरि यो आउनुपर्छ, यो र यो मल्टिप्लाई गर्दाखेरि यो आउनुपर्छ कि। त्यो आउँछ भने चाहिँ मिलेको छ, नत्र छैन है। अब मैले हजुरलाई के भनेको थिएँ भन्दाखेरिमा यो ब्राकेट र यो ब्राकेटमा सेम आउनुपर्छ, होइन भने चाहिँ के हुन्छ? मिस्टेक भएको मानिन्छ। अब यहाँ मैले सेम ल्याउनको लागि यो माइनस त ल्याउनै पर्छ, अगाडि माइनस हो, यो माइनस, अनि यो र योबाट कमन आउने भनेको त 1 मात्र हो, 1 हो, केही नै मिल्दैन भनेपछि 1 आउँछ के। अनि त्यसपछि ए, अब यहाँ कमन लग्दाखेरि माइनस र प्लस मल्टिप्लाई हुन्छ के, मतलब कमन लगिसकेपछि भित्रको साइन नै चेन्ज गरिदिन्छ के। भनेपछि यहाँ के हुने भयो? माइनस 7 बराबर 0 हो। यतिसम्म बुझ्नुभयो नि हजुरले? यतिसम्म बुझिसकेपछि अब मैले के गरिदिन्छु भन्दाखेरिमा यो 7a र यो माइनस 1 कमन लगिदिन्छु एउटा, अनि माइनस यो ब्राकेटभित्र ए माइनस 7 र यो अर्को ब्राकेटको ए माइनस 7 म के लगिदिन्छु? कमन लगिदिन्छु। अब मैले के गर्नु पर्यो? 7a minus 1 अनि अर्को के हो? ए माइनस 7 बराबर 0 हो। यतिसम्म बुझ्नुभयो नि अहिलेसम्म? केही नै गरेको छैन है साथीहरू, मैले हजुरलाई बुझाएर अलिकति धेरै जस्तो मानिरहेको होइन भने त्यो एकदम सर्ट छ, हजुरले बुझिहाल्नुहुन्छ। अब मलाई भन्नुहोस् साथीहरू, यता हामीले अघि के मानेका थियौँ? लेट ए 7 का पावरमा एक्स भनेको त हामीले ए मानेका थियौँ हो, त्यसलाई ए मानेका थियौँ। अब अझै यता अलिकति बाँकी छ। अब यसलाई के गरिदिनुहोस् भन्दाखेरिमा EITHER either or गरिदिनु। आइदर अर भनेको 7a minus 1, यो 7a minus 1 भनेको यो 0सँग पनि हो, बराबर 0। अनि अर्को भनेको यो ए माइनस 7 भनेको 0 पनि हो क्या, ए माइनस 7 बराबर 0। 7 बराबर 0। यतिसम्म बुझ्नुभयो नि साथीहरू?
यतिसम्म बुझिसकेपछि अब यो 7a बराबर यो प्लस 1 पछाडि जाँदा के हुन्छ? यो प्लस वान माइनस 1 पछाडि जाँदा प्लस 1 हुन्छ, यो प्लस हटिहाल्छ, त्यही भएर 1 मात्र हुन्छ। ए बराबर 1/7 हो। यता बिचमा मल्टिप्लाई हुन्छ, यता हो, यता मल्टिप्लाई हुन्छ, पछाडि जाँदा डिभाइड हुन्छ। अब यो ए बराबर यता अगाडि के छ साथीहरू? अगाडि भनेको -7 छ, पछाडि जाँदा के हुन्छ? +7 भइहाल्छ। अब मलाई भन्नुहोस् कि यता हामीले त अघि यहाँ जहाँ जहाँ 7x थियो त्यता ए मानेको थियौँ। अब हामीले के गर्न मिल्छ? यता यो ए का ठाउँमा 7x लेख्न मिल्छ हो। हामीलाई चाहिएको त एक्सको भ्यालु हो, बराबर यो अघि मैले फेरि हजुरलाई के भनेको थिएँ भन्दाखेरिमा कुनै पनि 7का पावरमा माइनस एक्स छ भनेपछि 1/7का पावरमा एक्स हुन्छ भनेको थिएँ मैले हजुरलाई, हो, यति भनेको थिएँ। तर अहिले भनेको हामीसँग के छ? 1/7 छ। अब यसलाई माथि लग्दाखेरि के गर्ने त? 1 माइनस 7का पावरमा -1 हुन्छ कि, यति लेख्न मिल्छ हो। अब मैले के गरिदिन्छु, यता त्यही लेखिदिन्छु। यो यतिलाई के लेख्न मिल्छ हामीहरूले? 7का पावरमा -1। अब यो बेस सेम छ भने चाहिँ पावर पनि बराबर हुन्छ। यो र यो, यो 7 र यो 7 र यो 7 इक्वल छ भनेपछि अब माथिको एक्स बराबर -1 पनि इक्वलै हुन्छ हो। यो एउटा हाम्रो एन्सर आयो। अनि अर्को भनेको त के हो? यो ए बराबर 7 छ नि, यसलाई एक्स 7का पावरमा एक्स बराबर 7का पावरमा केही नै छैन भन्नुको मतलब 1 छ हो। अब यो बराबर 7 र 7 बराबर छ भन्नुको मतलब एक्स बराबर 1 छ हो साथीहरू। एक्स बराबर 1 छ, हाम्रो एउटा एक्स बराबर 1 आयो, अर्को भनेको एक्स बराबर -1 आयो। अब हजुरले के लेख्न सक्नुहुन्छ भन्दाखेरिमा therefore x equal to plus minus 1, यति हाम्रो के हुन्छ? एन्सर हुन्छ। केही बुझेको छैन भने चाहिँ कमेन्ट गरिदिनुहोस् साथीहरू। हेर्नुहोस्, अब मैले हजुरलाई एकचोटि सुरुबाट बुझाइदिन्छु। यो हामीले केही नै गरेको होइन, यो हामीले पहिला क्वेसन सारेको हो, अनि त्यसपछि लेट मानेको हो। यसलाई यो लेटरलाई हामीले तल ल्याउँदाखेरि के गर्यौँ? 1/7का पावरमा एक्स लेख्यौँ। अनि त्यसपछि हामीले जहाँ जहाँ 7का पावरमा एक्स छ त्यसलाई ए मान्यौँ, अनि यता पनि ए आयो, यता पनि ए आयो। अनि त्यसपछि हामीले यहाँ क्रस मल्टिप्लाई गऱ्यौँ। क्रस मल्टिप्लाई गर्दाखेरि यसले यसलाई मल्टिप्लाई गऱ्यौँ, 7ले ए स्क्वायर प्लस 1लाई मल्टिप्लाई गऱ्यौँ, अनि एले 50लाई मल्टिप्लाई गऱ्यौँ। मल्टिप्लाई गर्दाखेरि के आयो? यो आयो यहाँ साथी, यहाँ बराबर 0 हुन्छ है। अनि त्यसपछि हामीले यसलाई अलिकति मिलाएको मात्र, केही नै गरेको छैनौँ, मिलाएको मात्र। अनि हामीले यता 3 पदलाई 4 पद बनाएको हो, यो 3 पदलाई 4 पद, 4 पद बनाउँदाखेरि यता हामीले कमन लगेर अनि आइदर अर गऱ्यौँ, आइदर अर गऱ्यौँ। अनि यताबाट ए को एन्सर आयो 1/7, अनि यताबाट ए को एन्सर आयो 7 मात्र। अनि हामीले के गरिदियौँ, जहाँ अघि हामीले लेट 7का पावरमा एक्स भनेको ए मानेका थियौँ, त्यस्तै गरेर अहिले हामीले यता के गरिदियौँ, जहाँ जहाँ ए छ त्यता 7का पावरमा एक्स राखिदियौँ। अनि यता -1 हुन्छ, किनकि यो 1/7 छ भनेपछि 7को पावरमा -1 हुन्छ, त्यही भएर मैले ए त्यतै लेखिदिएँ त्यस्तै। अनि त्यही भएर यता -1 आयो। हजुरले घाताङ्कमा पढ्नुभएको होला, कुनै पनि एक्स एन बराबर एक्स 2 छ भनेपछि यसको एन्सर एन बराबर 2 हुन्छ भनेर पढ्नुभएको होला, किनकि बेस सेम छ भनेपछि पावर पनि सेम हुन्छ। अथवा के गर्नुभएको होला हजुरले भन्दाखेरिमा एक्स बराबर 2 का पावरमा एन, यहाँ माथि एन एन इक्वल छ भनेपछि एक्स बराबर 2 पनि लेख्नुभएको होला, हैन? यो हजुरले क्लासमा पढिसक्नु भएको होला। अनि मैले त्यही नै गरेको। यता चाहिँ अर्को के गरेको भन्दाखेरिमा यो सेम 7 र 7 सेम छ, त्यही भएर मैले माथिको एक्स बराबर 1 लेख्न मिल्छ हो, त्यही नै लेखेको। अनि दियरफोर के गरेको, एक्स बराबर प्लस माइनस 1 यति गरेको। ल, केही नबुझेको छ भने चाहिँ कमेन्ट गरिदिनुहोस् साथीहरू, म हजुरलाई फेरि बुझाउने प्रयास गरिदिन्छु। यो पनि बुझ्नुभयो होला, मैले यो केही नै गरेको छैन, बेस तलको कमन लगेको, किनकि डिफ्रेन्ट छ त्यही भएर कमन लगेको। अनि डिफ्रेन्ट कमन छ भनेपछि क्रस मल्टिप्लाई गर्नुपर्छ, त्यही भएर मैले मल्टिप्लाई गरेको, वानले बी माइनस वानलाई मल्टिप्लाई गरेको, अनि माइनस वानले बी माइनस वानलाई मल्टिप्लाई गरेको। अनि माथि लाइक टर्म छ भनेपछि मैले काटिदिन्छु, काटिसकेँ। अनि त्यसपछि डिभाइडमा बी माइनस वान र बी प्लस वान बाँकी रहेछ। अनि त्यही भएर मैले हजुरलाई यस्तो पनि भनेको थिएँ, ए स्क्वायर प्लस माइनस बी स्क्वायर छ भनेपछि ए माइनस बी ए प्लस बी हुन्छ भनेर भनेको थिएँ हो। यति भनिसकेको थिएँ भनेपछि यो ए माइनस बी यो ए प्लस बी जस्तो देखिन्छ, त्यही भएर मैले के गरेको हो, ए स्क्वायर माइनस वानको स्क्वायर भन्नु वान नै हो, त्यही भएर यति लेखेको हो है साथीहरू। केही नबुझेको छ भने चाहिँ भनिदिनुहोस्, म अरू पनि गरिदिन्छु। धन्यवाद सबैले यो भिडियो हेरिदिएकोमा।